मित्र राष्ट्र भारतका महामहिम प्रधानमन्त्री नरेन्द्र मोदीज्यू, समादरणीय भिक्षु भिक्षुणीहरू, भारतीय प्रतिनिधिमण्डलका सदस्यजीहरू, विशिष्ट महानुभावहरू, महिला तथा सज्जनवृन्द, शान्तिका अग्रदूत भगवान गौतम बुद्धको जन्मस्थल यस पवित्र लुम्बिनीमा मित्र राष्ट्र भारतका महामहिम प्रधानमन्त्री नरेन्द्र मोदीजीलाई स्वागत गर्न पाउँदा हामीलाई खुसी लागेको छ। यस पुण्यभूमि लुम्बिनीमा आजको विशेष उत्सवमा श्री मोदीजीको समुपस्थितिले लुम्बिनीको ऐतिहासिक गौरवलाई बढाउनका साथै हामी सबैलाई अत्यन्त हर्षित तुल्याएको छ। विगत 2 वर्षमा कोभिड महामारीले गर्दा बुद्ध जयन्तीको कार्यक्रम सीमित रूपमा आयोजना गर्न बाध्य भएकोमा अहिले कोभिडमाथि क्रमशः नियन्त्रण गर्न सफल भई 2566औँ बुद्ध जयन्ती भव्य रूपमा आयोजना गर्न पाउनु हामी सबैको लागि हर्षको विषय हो। बुद्ध धर्म प्रेम, दया, करुणा, विश्व शान्ति र अहिंसाको स्रोतको रूपमा रहेको कुरा हामी सबैलाई विदितै छ। विश्वका विभिन्न मुलुकमा आजको दिनलाई बुद्ध पूर्णिमाको दिनको रूपमा विविध कार्यक्रमका साथ मनाइँदैछ। बुद्धको जन्म, ज्ञान प्राप्ति तथा महापरिनिर्वाणको त्रिसंयोग रहेको आजको यस पवित्र दिनले सम्पूर्ण मानव जगतलाई शान्ति, सद्भाव, दया, क्षमा र करुणा मुदित ज्ञान प्राप्तिका मार्गमा अघि बढ्न हामी सबैलाई प्रेरित गर्ने विश्वास लिएको छु। भारतका प्रधानमन्त्री श्री मोदीजीको यस भ्रमणले भगवान बुद्धको जन्मस्थल लुम्बिनीलाई विश्वभर थप परिचित तुल्याउन योगदान पुर्याउने छ भन्ने विश्वास लिएको छु। यस पूर्व उहाँबाट भएका जनकपुर, मुक्तिनाथ, पशुपतिनाथ लगायतका नेपालका पवित्र तीर्थस्थलहरूको भ्रमणबाट दुई देशका जनता बीचको सांस्कृतिक सम्बन्धलाई थप मजबुत बनाउनका लागि साथै ती क्षेत्रहरूमा भारतीय पर्यटकहरूको सङ्ख्या उल्लेख्य रूपमा वृद्धि हुन मद्दत गरेको छ। यसका लागि म प्रधानमन्त्री मोदीजीप्रति आभार व्यक्त गर्न चाहन्छु। उहाँको यस भ्रमणले हाम्रा दुई देश बीच ऐतिहासिक कालदेखि नै रहँदै आएको सामाजिक, धार्मिक, सांस्कृतिक परम्परागत सम्बन्धलाई थप प्रगाढ र मजबुत बनाउनेछ भन्ने कुरामा म विश्वस्त छु। उपस्थित महानुभावहरू, गौतम बुद्ध आफ्नो उदात्त चिन्तन यशस्वी कर्मद्वारा नेपाल र भारतलाई अत्यन्तै नजिकबाट जोड्नु भएको छ। दुवै देशका नागरिकहरूका लागि गौतम बुद्ध उत्तिकै श्रद्धेय, वन्दनीय हुनुहुन्छ। उहाँको अमूल्य दर्शन र शिक्षाले दुवै देशका नागरिकहरूलाई नजिकबाट प्रभावित पारेको छ। भगवान बुद्धले दुःखबाट मुक्तिका हुनका लागि उपदेश दिनुभएको चार आर्य सत्य, फोर नोबल ट्रुथ र अष्टाङ्ग मार्ग, एट फोल्ड पाथ सबै पिँढीका मानव मात्रका लागि शाश्वत सन्देशका रूपमा रहेका छन्। जीवनलाई रोग, शोक, दुःख र कष्टबाट माथि उठाउने तथा शान्ति र करुणा प्रवर्धन गर्न बुद्धका शिक्षाहरू हिजो जति उपयोगी थिए आज पनि त्यत्तिकै सान्दर्भिक रहेका छन्। त्यसैले बुद्धको शिक्षाले सर्वकालीन महत्त्व राख्दछन्। आज विश्वका विभिन्न ठाउँमा मानव जातिले हिंसा, वैमनस्य, युद्धको सामना गरिरहनु परेको छ।
आतङ्कवाद, शस्त्रास्त्रको होडबाजी र द्वन्द्वका कारण विश्वव्यापी शान्तितर्फ यात्रा दिनादिन कठिन चुनौतीपूर्ण बन्दै गएको छ। यस्तो परिप्रेक्ष्यमा भगवान बुद्धका उपदेशहरू अझै सान्दर्भिक र मननीय हुन पुगेका छन्। पारस्परिक सम्मान, करुणा, अहिंसा र सद्भावयुक्त शान्तिपूर्ण विश्वका लागि भगवान बुद्धका सन्देशहरू अत्यन्त उपयोगी रहेका छन्। आदरणीय महानुभावहरू, विश्व शान्तिप्रतिको नेपालको दृष्टिकोण भगवान बुद्धका वाणी र विचारहरूमा आधारित छ। आत्ममूल्याङ्कन, अरूप्रतिको सम्मान, समाजमा सर्वकल्याणको लागि बदलिँदो परिवेश अनुसार सदाचारयुक्त प्रस्तुत हुन सक्ने सद्गुण अङ्गीकार गर्न बुद्धका उपदेशले हामीलाई सदा प्रेरित गर्नेछन्। नेपालको सामाजिक सांस्कृतिक उन्नयनको मार्ग बुद्धको शान्ति र सद्भावको मान्यताबाट निर्देशित छ। हामीले राष्ट्रिय विकासको एजेन्डामा समावेशी लोकतन्त्र, समानता अनि विभेदको अन्त्य जस्ता उपायहरू र त्यस्ता विषयहरूलाई उच्च महत्त्व दिएका छौँ। भगवान बुद्धको जन्मभूमि लुम्बिनी बुद्धका ज्ञानरूपी अनन्त ज्योतिलाई सदैव प्रज्वलित राख्न प्रतिबद्ध छ। लुम्बिनीलाई विश्वकै एक महत्त्वपूर्ण सम्पदाको रूपमा एवं विश्व शान्तिका लागि प्रेरक केन्द्रको रूपमा विकास गर्न हाम्रो लक्ष्य रहेको छ। त्यसैले लुम्बिनीलाई बुद्ध धर्म तथा दर्शनको विश्वव्यापी केन्द्रको रूपमा विकसित गर्न हाम्रो प्रतिबद्धता हो। यस पवित्र उद्देश्य हासिल गर्न सबैको सहकार्य एकबद्धताको हामी कदर गर्दछौँ। महिला तथा सर्जनवृन्द, नेपाल र भारत बीचको ऐतिहासिक सम्बन्धलाई अझ मजबुत बनाउँदै लैजाने उपायहरूको सम्बन्धमा मोदीजी र मैले आज फलदायी छलफल गरेका छौँ। सांस्कृतिक एवं पर्यटनका क्षेत्रमा हाम्रो सहयोगलाई अझ दह्रो बनाउनका साथै भगवान बुद्धको जीवनसँग सम्बन्धित महत्त्वपूर्ण स्थानहरूलाई एक आपसमा जोड्ने बुद्धिस्ट सर्किटको विकास गर्न हामी प्रतिबद्ध छौँ। नेपालको लुम्बिनीलाई भारतको बोधगया, सारनाथ र कुशीनगरसँग एक आपसमा जोड्ने यस्तो सर्किटले नेपाल र भारतबीच सांस्कृतिक पर्यटनको प्रवर्धन क्षेत्रमा अत्यन्त सकारात्मक योगदान पुर्याउनेछ। यसले विश्वभरका बौद्ध धर्मावलम्बीहरूलाई नेपाल र भारतमा रहेको भगवान बुद्धको जीवनसँग जोडिएका महत्त्वपूर्ण स्थलहरूको भ्रमणमा आउनु उत्प्रेरित गर्नेछ। भर्खरै निर्माण भएको सम्पन्न गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन भएसँगै हामी लुम्बिनीमा भारत एवं विश्वका सम्पूर्ण विश्वबाट अझ ठुलो सङ्ख्यामा पर्यटक तीर्थयात्रीहरूलाई स्वागत गर्न उत्सुक छौँ। नेपाल र भारत समान सांस्कृतिक एवं आध्यात्मिक मूल्य मान्यता जोडिएको छ। यस क्षेत्रमा केही समय अघि सम्पन्न वाराणसीको मेरो भ्रमणले सुखद स्मरण गर्न चाहन्छु। यो अवसरमा काशी विश्वनाथ बाबाको दर्शन पूजा आजा गर्न सौभाग्य मलाई प्राप्त भएको थियो। यो अवसर जुटाइदिनु भएकोमा भारतीय प्रधानमन्त्रीज्यू, उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथजीप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। भारत हाम्रो बहुआयामिक सम्बन्ध भएको घनिष्ठ छिमेकी मित्र हो। कोभिड-19 को महामारीले जीवन कष्टकर बनाएको एक अत्यन्तै कठिन समय लगायत विभिन्न परिस्थितिमा भारत सरकारले हामीलाई उदारता एवं आत्मीयताका साथ महत्त्वपूर्ण सहयोग गरेको छ। नेपालको आर्थिक विकासमा निरन्तर सहयोगका लागि नेपाल सरकार भारत सरकारप्रति आभार प्रकट गर्दछ। नेपालले पूर्वाधार निर्माण, सम्पर्क सञ्जाल विस्तार, जलविद्युत, कृषि तथा मानव संसाधनको विकासमा साथै भूकम्पछिका नवनिर्माण एवं सांस्कृतिक सम्पदाको पुनर्स्थापना र पुनर्निर्माणका लागि भारत सरकारले पुर्याएको अमूल्य सहयोगका लागि पनि हामी आभार प्रकट गर्न चाहन्छौँ। यसै वर्ष नेपाल भारत कूटनैतिक सम्बन्धको 75औं वर्षगाँठ मनाउँदै गर्दा हामी आपसी समझदारी तथा पारस्परिक सम्मानका आधारमा दुई मुलुकबीचको सम्बन्धलाई अझ मजबुत बनाउँदै थप उचाइमा पुर्याउन चाहन्छु। आदरणीय भिक्षु भिक्षुणी र विशिष्ट अतिथिजीहरू, भगवान बुद्धले देखाउनु भएको पवित्र मार्गको अनुसरणले हाम्रो क्षेत्र, देशको क्षेत्र सम्पूर्ण विश्व शान्ति, सद्भाव, करुणा र मैत्री भाव स्थापना गर्ने तथा ज्ञानको आलोकबाट हाम्रो जीवनलाई पावन र पल्लवित बनाउने हाम्रो सत्प्रयासलाई सदैव मार्गदर्शन गर्ने कुरामा म एकपल्ट पुनः जोड दिन चाहन्छु। अन्तमा 2566औँ बुद्ध जयन्तीको पावन अवसरमा नेपाल, भारत लगायतका विश्वभरका समस्त बौद्ध धर्मावलम्बीहरूलाई पुनः एकपल्ट हार्दिक शुभकामना व्यक्त गर्दै आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। भवतु सर्व मङ्गलम। धन्यवाद। जय नेपाल।